बालेन शाह आउनुभयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ भन्नु त?
म यो नेपालमा बसेर म पानी पनि खान्न।
तपाईँ त माता पनि हो। पानी पनि, नेपालको पानी पनि खानुहुन्न।
पानी पनि खान्न म।
नेपाल छोड्न तयार तपाईँ?
नेपाल छोड्न तयार म, तयार, तयार।
बालेनले जित्यो भने
बालेनले जित्यो भने म यो नेपाल छोड्न तयार छु।
कहाँ गएर बस्नुहुन्छ अनि नेपाल छोडेर?
म जान्छु, विदेश जान्छु, या कहाँ म भूमिगत हुन्छु, म समाधि हुन्छु, त्यसमा कुनै म ऊ छैन।
अनाथ हुनुहुन्थ्यो, मर्ने बेलासम्म अनाथै भएर मर्नुहुन्छ त्यसो भए।
अनाथ हुँदैन म अब कुनै हालतमा।
यो भिडियो त फेरि क्यामेरामा कैद हुन्छ नि, फेरि बोल्नु भएको छ नि सत्य।
सत्य बोलेको छु मैले। यो देशमा नेपालमा म बालेन सरकार त्यहाँबाट जित्यो भने म नेपालमा पानी खान्न, त्यति चाहिँ म ठोकुवा मेरो। ल कुनै तपाईँको सुन भुस्या कुकुर मेरो घर, मेरो टोलमा अरू कुकुर आयो भने मेरो कुकुरले अरू कुकुरलाई बाँकी राख्छ? ल तपाईँहरू अनुमान गर्नुहोस् त, बाँकी राख्छ कि राख्दैन? गरेमा त त्यो हुन्छ, त्यसरी हिँड्नु मिल्छ त्यो? कसको कुरा सुनेर त्यो झापामा त्यो त्यहाँ लड्न गएको?
जनताको, युवाहरूको।
त्यहाँको युवा होइन, त्यो पनि होइन, त्यहाँको युवाले उसलाई गर्दै गर्दैन, छिनको लागि मात्र हो त्यसलाई त्यति गरे। त्यो पनि भने म यो नेपाल भूमिमा जन्मे आमा हो, म एउटा आमा हो, म यो माटोमा जन्मिएको म माता मा हो।
तपाईँले त
मैले भनेको कुरा कुनै अहिलेसम्म मिसका छैन। कमल थापा कुनै हालतमा त्यो विपक्षी पार्टीमा जान सक्दैन भने अहिले राजा हाम्रो यो के अरे हल्लो पार्टी लिएर अहिले उठाएको छ चुनावमा। तपाईँले हिन्दू टिभी सर्च गरेर हेर्नुहोस्, मैले के के बोलेको छु के के बोलेको छैन भन्ने कुरा। ल हेर्नुहोस्, अब बालेन शाह कुनै हालतमा जित्दैनन्, यो ठोकुवा मेरो। ल
बालेन शाहले जित्यो भने त तपाईँको नेपाल बस्ने एक महिना मात्रै बाँकी रह्यो क्या, दिन गन्दै गर्दा।
एक महिना, म एक महिना मात्र बाँकी, चुनाव नहुन्जेलसम्म बस्छु म।